हिमालको तल्लो भाग त्यहाँनिर एउटा सानो छोर्तेन छ। त्यो छोर्तेनको नजिकमा भिरमा चाहिँ एउटा गुफा छ। त्यो गुफामा उहाँले साधना गर्नुभएको थियो भन्ने किंवदन्ती पाइन्छ। मिलारेपाको जीवन कहानी लेख्ने भनेको को हो भन्दा चाङयोन हेरुका है। अब न्योन भनेको पागल भनेको,
चाङयोङको योङ चाहिँ
योन भनेको चाहिँ पागल भनेको।
पागल।
अब पागल सिद्धहरू क्या यो कस्तो भन्छ भनेदेखि भोटमा एउटा कहानी छ, एकातिर काग्यु राख्यो भने काग्यु धेर हुन्छ भन्छ है। काग्युमा पनि अरू सबैलाई एकातिर डुक्पालाई राख्यो भनेदेखि डुक्पा धेर हुन्छ भन्छ, डुक्पा काग्यु,
एक कर्म काक्यु भन्दा डुप्पा काक्यु भन्नु,
डुक्पा काग्यु धेर हुन्छ भन्छ। भनौँ न, जो जसलाई ज्ञान थियो मिलारेपाको गुणगान पक्कै पनि गाए, किनभनेदेखि एकै जन्ममा बुद्धत्व लाभ गर्ने व्यक्ति एक मात्रै, कैलाशको भनौँ न शिखर चुम्ने पनि एक मात्रै, मिलारेपाको जीवनी मात्रै भएको पुस्तकहरू छ।
शिखरमा पुग्ने एक्लो
त्यो नामथर मिलाई नामथर भन्छ, त्यो चाहिँ गुरुबम अर्को भयो र नामथर अर्को भयो। नामथरहरू पनि अब बिस्तारै के त भन्दाखेरि अन्य भाषाहरूमा प्रसङ्गवश हामीले लाँदै गर्दाखेरि ए मनको घोडालाई केले बान्ने होइन, चारो के दिने, त्यस्तो खालको कुराहरू छ। अनि मिलारेपाको उत्तरहरू यति सटिक र राम्रो खालको छ, एकचोटि पढ्नुपर्छ हामी सबैले।
पञ्चबुद्ध भएको त्यो मूर्ति राखेको गेटबाट माथि उक्लिने क्रममा दायाँ बायाँ प्रशस्त सिस्नो देखिन्छ।
त्यसकारण उहाँ जिएको भनेको के भन्दाखेरि सिस्नोले हो। त्यसकारण
नमस्कार, म ध्रुव पौडेलको। हामीले अघिल्लो श्रृङ्खलामा महान योगी, महान साधक मिलारेपाको विषयमा विषयवस्तु उठाएर कार्यक्रमको सुरुवात गरेका थियौँ र विशेष गरेर नेपालका तीर्थस्थल जहाँ उहाँ पुग्नु भएको थियो, पवित्र बनाउनु भएको थियो, हाम्रा गुफा, हाम्रा पत्थर, हाम्रा हिमाल, हाम्रा पहाड अनि हाम्रा जलस्रोतका क्षेत्रहरू, प्रमुख स्थानहरूको बारेमा हामीले छलफल गरेका थियौँ र महान मिलारेपालाई, महान योगी, महान साधक मिलारेपालाई नेपालमा कसरी हेरिन्छ, मिलारेपाको अध्ययन कस्तो भइराखेको छ, विश्वले मिलारेपालाई कसरी हेरिरहेको छ र मिलारेपासँग सम्बन्धित नेकोर अर्थात् तीर्थस्थलहरूको बारेमा नेपालका विद्वद्वर्ग र सरकार र सम्बन्धित रणनीतिक साझेदारहरूले के गर्न सक्छन् भन्ने कुरालाई लिएर आज हामी त्यसैको श्रृङ्खला अन्तर्गत दोस्रो कार्यक्रम प्रस्तुत गर्दैछौँ र यो आजको श्रृङ्खलामा पनि म स्वागत गर्छु बौद्ध विद्वान, भोटविज्ञ, बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मोहनकुमार तामाङज्यू। गेल्ला स्वागत छ फेरि।
हस्, धन्यवाद, धन्यवाद फेरि बोलाउनु हो।
अब यो हामीले अघिल्लो हप्ता पनि मिलारेपाको विषयमा कार्यक्रम सुरुवात गरेका थियौँ।
हजुर,
कार्यक्रम लामै भए पनि एकदमै ज्ञानवर्धक थियो र यसलाई चाहिँ मैले दुई भागमा बाँड्न उपयुक्त ठाने। अब हामीले धेरै जस्तो मिलारेपाको अघिल्लो श्रृङ्खलाबाट म निरन्तर रूपमा आउँदाखेरि मिलारेपाको कुरा आउने बित्तिकै हिमाल अथवा अग्लो डाँडो जहाँ चाहिँ पुग्न कठिन भन्ने चित्र आउँछ। अब हामी अधिकांश यो काठमाडौँका बासिन्दा अथवा देशैभरिका मानिसहरूलाई पनि आउनको लागि काठमाडौँ सजिलो र सबभन्दा नजिकको तीर्थस्थल लासापाकु, भक्तपुरबाट नगरकोटको भ्यू पोइन्ट जाँदाखेरि पर्ने बिचको बाटोमा पर्ने ठाउँ।
पक्कै
यो हिमालबाट अलिकति तल आएर पहाडी क्षेत्रमा उहाँ हुनुको केही सम्बन्ध छ हिमाल र पहाडसँग अथवा लासापाकुसँग, तपाईँलाई कस्तो लाग्छ?
बडो यो अब दुईटा कुरा छ यसमा चाहिँ। विशेष गरेर मिलारेपाले जति पनि ध्यान साधना गर्नुभएको छ त्यो ध्यान साधनाहरू चाहिँ उच्च हिमाली भेगमा नै छ। तर काठमाडौँको नजिकमा सुडालमा कसरी भयो अथवा वज्रयोगिनीको छेउमा कसरी भयो भन्ने अर्को सवाल पनि छ। त्यो के हुन सक्छ भनेदेखि हाम्रो काठमाडौँ बाहिर अलिकति मासतिर गइसकेपछि हिउँ पर्ने ठाउँ नै हो। तत्कालीन समयमा हिउँ छल्नको लागि आउनुभएको पनि हुनसक्छ, एउटा पाटो भयो भनेदेखि। अर्को यहाँको राजालाई जुन उपदेश दिनुभयो त्यसको प्रयोजनार्थ पनि आउनुभएको हुनसक्छ। त्यसकारण अब जति पनि यस्ता सिद्ध पुरुषहरू हुनुहुन्छ उहाँहरूले बडो गजबको काम गर्नुभएको छ। तपाईँले बुद्धलाई नै हेर्नुभयो भने भगवान बुद्धले काशीको छेउमा, सारनाथ त काशीको छेउमा उहाँले धर्मदेशना गर्दाखेरि नै त्यो ठाउँ रोज्नु भएको थियो। त्यस्तै गरेर मिलारेपाले पनि देशना गर्नको लागि पक्कै पनि काठमाडौँ को छेउमा ठाउँ रोज्नु भएको हो कि एउटा हामी अन्दाजसम्म गर्न सक्छौँ। अर्को किंवदन्तीकै कुरा गर्ने हो भने यो मिलागुरुबुममा छैन, तर किंवदन्तीको कुरा गर्ने हो भने तेमालको तल्लो भाग त्यहाँनिर एउटा सानो छेर्तेन छ। त्यो छेर्तेनको नजिकमा भिरमा चाहिँ एउटा गुफा छ। त्यो गुफामा उहाँले साधना गर्नुभएको थियो भन्ने किंवदन्ती पाइन्छ। र त्यहाँनिर के पनि गर्नुभयो अरे भन्दाखेरि चाहिँ त्यहाँनिर उहाँले साधना गर्दा गर्दै अब मैले साधनाबाट केही पनि प्राप्त गरिनँ, यो जिन्दगी जिउनुभन्दा त बरु जिन्दगीलाई खतम पार्नु ठिक छ भनेर चाहिँ कोसीमा हाम फाल्नु भयो अरे। सर्र हाम फाल्दाखेरि सर्र पारिपट्टि भित्तामा पुगेर फेरि ठ्वाक्क ठोकिएर त्यही ठाउँमा आउनुहुन्थ्यो अरे। पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि पल्लो छेउमा पुगेर पल्लो भित्तामा पुगेर वल्लो भित्तामा आउँदाखेरि मात्रै ओहो म त उड्न पो सक्ने भएछु भन्ने कुराको ज्ञान भएको थियो भन्ने खालको किंवदन्ती पाइन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि तल्लो भागमा नै आउनुभएको थियो कि थिएन भन्दाखेरि आउनुभएको थियो भन्ने कुराको ज्ञान चाहिँ हुन्छ। त्यो एउटा पाटो भयो। विशेष गरेर अब मिलारेपा नै बुझ्नुपर्छ। अब आम हाम्रो यो हिमाली बौद्ध परम्परालाई बुझ्नको लागि मिलारेपा को हुन् भन्ने कुरा बुझ्नुपर्छ। त्यो बुझ्नको लागि के छ त, म दुई चारवटा कुराहरू भनौँ यहाँ।
मजाले मजाले।
विशेषतः यो मिलारेपाको जीवन कहानी लेख्ने भनेको को हो भन्दा चाङयोन हेरुका है। अब न्योन भनेको पागल भनेको,
चाङयोङको योङ चाहिँ
न्योन भनेको चाहिँ पागल भनेको।
पागल।
अब पागल सिद्धहरू क्या यो कस्तो भन्छ भनेदेखि भोटमा एउटा कहानी छ। भोटमा बौद्ध धर्मावलम्बीहरूलाई छुट्याउँदाखेरि एकातिर सबै परम्परा, एकातिर काग्यु राख्यो भने काग्यु धेर हुन्छ भन्छ है। काग्युमा पनि अरू सबैलाई एकातिर डुक्पालाई राख्यो भनेदेखि डुक्पा धेर हुन्छ भन्छ, डुक्पा काग्यु,
एक कर्म काक्यु भन्दा डुप्पा काक्यु भन्नु।
डुक्पा काग्यु धेर हुन्छ भन्छ। त्यो डुक्पा काग्युहरूको पनि त्यो पार्टलाई हेर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ धेरै मानिसहरू चाहिँ के भनेको छ भने त्यसमा पनि डुक्पा काग्यु छ, डुक्पा काग्युमा पनि आधा जति चाहिँ बौलाहरू छ भन्छ क्या। त्यो आधा जति बौलाहरूको आधा चाहिँ के छ भन्दा सिद्ध छ भन्छ के। त्यसकारण न्योन्पाहरू भनेका चाहिँ महान सिद्ध पुरुषहरू हुन्। त्यसमध्येको चाङन्योन हेरुका भनेको चाहिँ एकजना सिद्ध पुरुष हुन्। उहाँले नै के गर्नुभयो भन्दाखेरि यो मिला गुरुबुम लेख्नुभयो। यो मिला गुरुबुम लेखिसकेपछि कुरो के भयो भन्दाखेरि चाहिँ बडो गजबको छ। लेखियो वरियो, अनि त्यहाँदेखि अब भोटमा बस्ने मानिसहरूले त्यो जाने, तर भोट इतरका मानिसहरूलाई त त्यसको बारेमा ज्ञान भएन। ज्ञान नभएपछि यो भनौँ न जो जसलाई ज्ञान थियो मिलारेपाको गुणगान पक्कै पनि गाए। किनभनेदेखि एकै जन्ममा बुद्धत्व लाभ गर्ने व्यक्ति एक मात्रै, कैलाशको भनौँ न शिखर चुम्ने पनि एक मात्रै।
शिखरमा पुग्ने एक्लो
अब त्यस्तो व्यक्तित्व भइसकेपछि कस्तो रहेछ त भनेर भोटमा चर्चा हुनु स्वाभाविक भयो। तर भोट भाषा नजान्ने होइन मानिसहरूलाई त त्यो त समस्या भयो। त्यो कुरा भइसकेपछि दार्जिलिङमा चाहिँ के भएछ भन्दाखेरि सिसी गार्माचाङ भन्ने एकजना व्यक्ति त्यहाँ चाहिँ पुग्दाखेरि त्यो पुरानो मिलागुरुबमको ठेली उहाँलाई प्राप्त भएपछि उहाँले त्यो ठेली जुन छ पेछाहरू भनौँ न, त्यो प्राप्त गरेपछि उहाँले चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्नुभएछ।
दोहा भोट भाषाबाट अङ्ग्रेजीमा
अङ्ग्रेजीमा। अनि त्यो सिसी गार्माचाङ भन्छ, तपाईँले अहिले इन्टरनेटमा खोज्नुभयो भने 100,000 सङ्ग्स अफ मिलारेपा भनेपछि चट्ट पाइहालिन्छ। त्यो एउटा पाटो भयो। अब त्यस पछाडि अर्को पाटो चाहिँ के हो भन्दाखेरि अब जीवन वृत्तान्त लेख्ने। यो मिला गुरुबम चाहिँ सामान्य पुस्तक होइन, यो जीवनी मात्रै होइन कि यो उपदेशहरूको सङ्ग्रह हो, किनभने त्यहाँ चाहिँ दोहाबाट उपदेशहरू सङ्ग्रहित गरिएको छ। तर त्यसलाई अर्को पाटोबाट हेर्दाखेरि चाहिँ जुन उहाँको जीवनी मात्रै भएको पनि त पुस्तकहरू छ नि त, होइन? मिलारेपाको जीवनी मात्रै भएको पुस्तकहरू छ। त्यो नामथर, मिलाई नामथर भन्छ त्यो चाहिँ। गुरुबम अर्को भयो र नामथर अर्को भयो। नामथरहरू पनि अब बिस्तारै के त भन्दाखेरि अन्य भाषाहरूमा प्रकाशित हुन थाल्यो। प्रकाशित हुने क्रममा चाहिँ अब मिलारेपा को हुन् त भन्ने कुराको पहिचान भइसकेपछि यो संसारमा फैलियो। वास्तवमा मिलारेपाको बारेमा हाम्रो नेपालमा एकदम कम चर्चा भएको हो। त यसको तुलनामा हामीले विदेशमा गएर हेऱ्यौँ भनेदेखि मिलारेपाका विविध यस्ता सामग्रीहरू धेरै पाउँछौँ। तपाईँले मिलारेपा मात्रै सर्च गर्नुभयो भने आर्टिकलहरू मात्रै कति पाउनुहुन्छ, किनभनेदेखि त्यो युक्तिसङ्गत छ र हरेक कुरासँग चाहिँ सम्बन्धित छ। त्यो दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ मिलारेपाको धेरैवटा चिजहरू पाइन्छ। अब हिन्दीमा हेर्नु हो भने त्यो जीवनी ग्रन्थ चाहिँ हिन्दीमा जुन सारनाथ को तिब्बती केन्द्रीय उच्च संस्थानले जुन प्रकाशन गरेको छ त्यो असाध्यै राम्रो छ।
अध्ययन
त्यस्तै गरेर नेपालमा चाहिँ हाम्रो मिनबहादुर शाक्य र मिलन शाक्यले चाहिँ मिलारेपाको जीवनी तयार गर्नुभएको छ। अब पछिल्लो समयमा आएर फेरि के भयो भन्दाखेरि चाहिँ अब मिला गुरुबम नै त्यसलाई चाहिँ होइन अनुवाद गर्ने क्रममा चाहिँ मिलन शाक्यजीले पनि गर्नुभएको छ भने हाम्रो मुकेश लामाजीले पनि गर्नुभएको छ। अहिले दुईटा चाहिँ बजारमा पाइन्छ, बडो राम्रो कुरा। अब यो किन गरियो त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ बुद्ध धर्मका सारभूत कुराहरू मिसिएको छ। त्यहाँ कस्तो मिठो मिठो कुराहरू छ भनेदेखि प्रसङ्गवश हामीले लाँदै गर्दाखेरि ए मनको घोडालाई केले बान्ने होइन, चारो के दिने, त्यस्तो खालको कुराहरू छ। अनि मिलारेपाको उत्तरहरू यति सटिक र राम्रो खालको छ, एकचोटि पढ्नुपर्छ हामी सबैले। र अन्त्यमा त्यो मिला गुरुबममा के लेखेको छ भन्दाखेरि यो यो स्थानहरूमा तपस्या गर्नुभएको छ र त्यो स्थान चाहिँ अब विभिन्न छ क्या, कुनै गुह्य छ, कुनै चाहिँ ठुलो छ, कुनै सानो छ, अथवा लघु होइन, महान, गुह्य र एकदमै गोप्य, त्यस्तो खालको पनि छ। त्यो तीर्थहरू विभिन्न खालको तीर्थहरूमा मैले सबै एकचोटि चाहिँ हिसाब किताब गरेका थिएँ, मेरो आर्टिकल पनि छ त्यसमा। त्यो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि 26वटा भन्दा बढी गुफाहरूमा चाहिँ उहाँले ध्यान गर्नुभएको छ।
अधिकांश नेपालकै।
नेपालमा चाहिँ विभिन्न ठाउँमा छ। अब त्यो कतिवटा ठाउँ हामीले पहिचान गर्न पनि सकेका छैनौँ होला त्यो, किनभने अब त्यो जमानाको कुरा अहिले आउँदाखेरि नाम पनि फेरियो होला, रूप फेरियो होला, दुनियाँ भयो होला, कति ठाउँमा पहिरो गयो होला, के भयो होला। जस्तै हाम्रो ल्हासापागुको कुरा गर्ने, पहिरो गएर केही पनि छैन, नामो निशान छैन, त्यहाँ गुफा भन्ने नै छैन भनेपछि त्यस्तो पनि भयो होला। त्यसकारण कतिवटाको नामै नजानिरहेको अवस्था छ। यसको बारेमा अहिले अध्ययनको लागि दोहाको अध्ययन चाहिँ कल्पना म्यामले अहिले गरिरहनु भएको होला। अरू तर अब पिलग्रिमेज साइट नै जुन नेहरूकै बारेमा चाहिँ खासै अध्ययन भएको देखिँदैन। अब यो कुरालाई चाहिँ के गर्नु पर्यो भने विश्व स्तरमा नै एकदमै महत्त्वपूर्ण व्यक्तित्व हो नि त उहाँ त। उहाँले ध्यान गर्नुभएको त्यो गुफा कन्दरा होइन, ती स्थलहरूलाई चाहिँ एउटा प्रमिनेन्ट एउटा ठाउँ हो भनेर चाहिँ हाम्रो देशले पनि र राज्यले पनि त्यसको खोजी गर्नु आवश्यक छ। अर्को बाटो के हो त भन्दाखेरि मिलागुरुमा के लेखेको छ भन्दाखेरि अन्तिममा तिमी त्यहाँ पुग्यौ भनेदेखि जुन जुन गुफा छ नि त्यहाँ पुग्यौ भने तिमीले चाहिँ झिनलाप अर्थात् तिमीले त्यहाँबाट चाहिँ आशीर्वाद प्राप्त गर्छौ है। किनभने त्यो ठाउँ भनेको काग्यु गुरुहरूको पवित्र स्थल हो, त्यसकारण त्यहाँ गयो भनेदेखि तिमीलाई चाहिँ फाइदा हुन्छ अथवा तिमीले चाहिँ झिनलाभ प्राप्त गर्छौ भनेर उल्लेख गरेको छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हाम्रो त त्यस्तो ठाउँहरू धेरै छ र संसारमा चाहिँ मैले अघि नै भने काग्युको त एउटा पाटो नै छ ठुलो, उनीहरूलाई मात्रै पनि हामीले पर्यटनमा चाहिँ जोड्न सक्यौँ यदि भनेदेखि तिब्बतको एकदमै डरलाग्दो त्यस्तो 5300-400 फिटको उचाइमा त जानु पर्दैन। हाम्रो भनेको म्याक्सिमम् 4300 मिटरको हाइटमा चाहिँ ती सबै तीर्थहरू रहेका छन्। भनेपछि 1000 मिटरै तल्लो भागमा हामीलाई सास फेर्न पनि सहजै हुने ठाउँमा मात्रै चाहिँ हाम्रो चाहिँ त्यस्ता तीर्थहरू रहेका छन् भने कतिवटा त अब त्यो केही पनि समस्या नपर्ने खालको ठाउँ रहेको हुनाले यसको व्यापक प्रचार प्रसार चाहिँ हामीले गर्न सक्नुपर्छ। तपाईँले त्यसको सुरुवात गर्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूको आशीर्वादले, किनभने पुण्य गुरुले धेरै पटक मलाई भन्नुभएको थियो मञ्जुश्री गुफा जाउँ, त्यहाँ मिलारेपाको गुफा पनि त्यसैलाई मानिन्छ भनेर। म अझै भक्तपुरमै फेरि केन्द्रित भएँ, किनभने भक्तपुरको विषयमा हामीले पहिला कार्यक्रम पनि बनाएका थियौँ। त्यहाँ गुफा त अहिले हो कि होइन भने जस्तो मात्रै सानो पुवाल छ, लासाबाट हावा आउँछ, त्यहाँको पवित्र हावा आउँछ भन्ने छ। त्योभन्दा माथि लगभग लगभग 5 मिनट हिँडेर माथि गइसकेपछि एउटा कुलेसो कटेर एउटा पिपलको बोट छ, ठुल्ठुला ढुङ्गाहरू छन्, त्यहाँ गाईखुर छ, गाईको पाइलाको चाहिँ त्यहाँ पदचिन्ह भनौँ न, त्यो बाँकी छ। मिलारेपासँग केही सम्बन्ध छ त्यसको?
त्यसको मिलारेपासँग सम्बन्ध मैले पाएको छैन।
अब
त्यसलाई अलिकति व्याख्या गरौँ। त्यो मिलारेपासँग चाहिँ त्यस पदचिन्हको कुनै पनि सम्बन्ध देखाएको छैन अहिलेसम्म र त्यो उल्लेख पनि भएको छैन। शास्त्रीय रूपमा हेर्दाखेरि पनि त्यो कुनै शास्त्रमा उल्लेख छैन। तर जनविश्वास र किंवदन्तीमा आधारित भएर प्रलयको समयमा गाईले टेकेको भन्ने मात्रै कुरा हो र त्यो कुरा चाहिँ सत्य नहुन पनि सक्छ। र हामीले कतिपय यस्ता कुराहरूलाई अध्ययन गर्दै जाँदाखेरि हामी फुटप्रिन्ट महत्त्वपूर्ण छ, किनभने सिद्ध पुरुषहरूले टेकेको ठाउँमा छाप बस्नु स्वाभाविक हो। किनभने सिद्धि हासिल गरेपछि पैतालाको छाप बस्नु, हातको छाप बस्नु ती सामान्य कुराहरू हुन्। तर अब त्यो जुन एउटा स्ट्रक्चर बनेको छ ढुङ्गामा, त्यो एउटा पाइला जस्तो बनेको छ, गाईको पाइला जस्तो बनेको छ, त्यो चाहिँ के हो भन्दाखेरि संसारमा यस्ता धेरै चिजहरू छन् जसले चाहिँ के गर्छ भन्दाखेरि एउटा कुनै आकृति चाहिँ त्यसले प्रतिबिम्बित गर्छ। त्यसलाई चाहिँ अहिले नयाँ यो अनुसन्धानमा चाहिँ त्यसलाई प्याराडोलिया भन्छ क्या। त्यो प्याराडोलियाको एउटा स्वरूप मात्रै हो, त्यो भन्दा अरू केही पनि होइन।
अब भक्तपुरको लासापाकुको अर्को कथा पनि जोडिएको छ। त्यहाँ आएर ध्यान बस्नु हुँदाखेरि राजाले, अब नेपालका राजा भन्ने होला होइन, त्यसबेला उहाँले लिन पठाउनु भयो, थुप्रै गरगहना कपडाहरू पनि पठाउनु भयो, सायद खानेकुरा फलफुलहरू पनि पठाउनु भयो। तर उहाँले चाहिँ दरबार जाने अथवा राजालाई भेट्ने इच्छा गर्नु भएन नि होइन। र मैले कार्यक्रम बनाइसकेपछि नेपाल समाजमा आइसकेपछि त्यहाँको वडाध्यक्षले हेर्नुभएछ, त्यत्रा सिस्नो थिए, मैले यादै गरेका थिइनँ, होइन, जहाँ चाहिँ हामी सवारी साधनबाट झरिसकेपछि पञ्चबुद्ध भएको त्यो मूर्ति राखेको गेटबाट माथि उक्लिने क्रममा दायाँ बायाँ प्रशस्त सिस्नो देखिन्छ। उहाँलाई नै अचम्म लागेको थियो यो सिस्नो र उहाँले एउटा बर्को ओढ्नु भएको चाहिँ नेपालकै राजाले दिनुभएको भन्ने प्रसङ्ग पनि आउँछ नि होइन? त्यो त दोहामै होला होइन?
यस्तो छ, त्यो चाहिँ कस्तो हो भन्दाखेरि उहाँको खुराक विशेषतः के हो त भन्दाखेरि सिस्नो हो। त्यो सिस्नो नै धेर खाएर उहाँको शरीर हरियो भएको हो, होइन?
पुरै हरियो भयो
त्यो चाहिँ एकदमै त्यसकारण उहाँको जति पनि चित्रहरू बनाइन्छ चित्रमा पनि हरियो देखाउनुको कारण चाहिँ त्यो हो। किनभनेदेखि उहाँले धेरैचोटि भन्नुभएको छ कि मेरो यो मिष्टान्न भोजन पनि यही हो, नुन पनि यही हो, तेल पनि यही हो, झोल पनि यही हो, आदि इत्यादि के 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 चाहिन्छ नि हामीलाई, त्यो सबै कुराको चाहिँ त्यसमा चाहिँ बयान गरिएको छ। र उहाँले सिस्नोलाई चाहिँ एकजना त झन् लेडी, एकजना विदेशी लेडी छिन्, उनले त सिस्नो र मिलारेपाको के सम्बन्ध छ भन्ने सम्बन्धमा समेत उहाँको चाहिँ एउटा रिसर्च छ, बडो गजब छ क्या। त्यसकारण उहाँ जिएको भनेको के भन्दाखेरि सिस्नोले हो। त्यसकारण म पनि कतै जाँदाखेरि ओहो त्यस्तो हिमालमा सिस्नो त छैन, केही पनि बोट बिरुवा पनि छैन, उहाँ कसरी बाँच्नुभयो भन्दाखेरि त अहिलेको कुरा होइन नि, 1000 वर्ष अगाडिको कुरा हो। तत्कालीन समयमा सायद त्यहाँ रुख बिरुवा थिए होलान् र त्यहाँ सिस्नो थियो होला भन्ने अन्दाजसम्म लाउने गरेको छु मैले चाहिँ। त्यसकारण नेपालको चाहिँ अधिकांश ठाउँमा उहाँ जहाँ जहाँ बस्नुभएको छ त्यहाँ सिस्नो छ, बडो मजाको छ है। त्यो चाहिँ कसो भनौँ भनेदेखि उहाँको जिउने आधार भनेको सिस्नो हो। र एउटा महत्त्वपूर्ण पाटो के हो भनेदेखि कुनै पनि साधक कुनै ठाउँमा साधना गर्दै छ भनेदेखि उसको छेउमा दुई चारवटा कुरा हुनु अनिवार्य छ। एउटा पानीको स्रोत हुनु आवश्यक छ। पानीको स्रोत छैन भनेदेखि त्यहाँनिर साधना गर्न सक्दैन, किनभने पानी नखाइकन बाँच्न सक्दैन एउटा। र केही खानेकुरा चाहिँ को जोहो हुनुपर्छ, जङ्गली त्यस्ता चिजबिजहरू जसले चाहिँ त्यो खाएर चाहिँ जीवन निर्वाह गर्न सकियोस्। त्यो दुईटा कुरा छैन भनेदेखि चाहिँ त्यहाँ साधना गर्न सकिँदैन। कसैले गफ लाएर मान्नु नै उचित हुँदैन। अब माथि कहाँ हिमाल डाँडाको टाकुरामा चाहिँ गुफा होला, त्यहाँ फलानाले तपस्या गरेको थियो भन्यो भने पानी कहाँ थियो? पानी हुनुपर्छ नजिकमा। जति पनि मिलारेपा गुफाहरू छन् त्यसको नजिकमा पानीको व्यवस्था छ के। तपाईँ सबभन्दा अग्लो भनेको नेपालको लाप्चीको सेफुक हो, सेफुकमा पानी छ क्या। त्यसकारण पानीको व्यवस्था हुनु पर्यो। अलिकति तलतिर झर्दाखेरि दुई चार दिनलाई खानेकुराको जोहो हुनुपर्छ क्या। त्यो जोहो भयो भने चाहिँ अनि साधना होला, नत्र होइन नि साधना हुन सक्दैन। त्यो एकदमै त्यसलाई र विशेष गरेर कस्तो पनि हो भने अर्को चाहिँ पारिलो पाटो हुनुपर्छ। त्यो पाटो पनि अब ध्यान बस्नको लागि त पारिलो छैन, ओस छ, चिसो छ, कसले बस्छ त्यहाँ ध्यान? वैज्ञानिक रूपमा पनि त्यो ठिक हुँदैन। त्यसकारण त्यो ठाउँहरू चाहिँ जति पनि हेरिएको छ मैले हेर्दाखेरि चाहिँ ओस नभएको ठाउँहरूमा नै, नत्र भने किंवदन्ती धेरै छ। अब गुरु पद्मसम्भवले यो गुफामा पनि तपस्या गर्नुभयो, त्यो गुफामा पनि तपस्या गर्नुभयो भनेर मान्छेहरू गफ लाएको देखेको छ नि त। तर त्यो गुफा जुन छ त्यो चाहिँ तपस्या गर्नै ठिक छैन भने त्यहाँ हुन सक्ने कुनै चान्सै छैन, किनभने बिरामी परिन्छ। र त्यो एउटा पाटो चाहिँ महत्त्वपूर्ण हुन्छ।
अनि अर्को जुन अब मिलारेपा लासापाकुमा आएर बसेर ध्यान गर्दाखेरि दरबारले लिन पठाएको सायद त्यस्तो प्रसङ्गहरू अरू ठाउँमा त छैन होला।
यो मैले त भन्नै बिर्सेछु। त्यो चाहिँ कस्तो हो भन्दाखेरि उहाँले धेरैवटा कुराहरू उहाँलाई के अफर गरिएको छैन क्या विभिन्न ठाउँहरूमा। तिमीलाई म यो जग्गा दिन्छु, धन सम्पत्ति दिन्छु, अनि तिमीले चाहिँ एउटा राम्रो केटी बिहा गर अनि सुख सहेलको जिन्दगी बिताऊ भनेर जसले पनि अफर गरेको छ। तर उहाँले के भन्नुभएको छ भने यो सबै कुरा भनेको दुःखको कारण हो।
यो सबै कुरा भनेको दुःखको कारण हो। यो मलाई यो दुःखको कारणबाट नै टाढो पठाइदियो। बुद्धले दिनुभएको उपदेश पनि त्यही हो। त्यसकारण उहाँले कुनै पनि कुरा लिनलाई अस्वीकार गर्नुभएको चाहिँ उहाँले दोहामै गाउनुभएको छ क्या मजासँगले। यो दुःखको कारण मलाई नदेऊ न, त्यो दुःखको कारण नदेऊ भनेर नै त्यो गरिएको हो। र राजाको जहाँसम्म केस छ, मैले अस्ति पनि भनेको थिएँ, राजाहरूले चाहिँ विभिन्न सौगातहरू पठाएकै हो।
अरू राजाहरूले पनि हो, भक्तपुरको
भक्तपुरको र हेराङको अथवा पाटनको राजाले पठाएकै हो। र त्यसमा चाहिँ अरू कुरा स्वीकार नगरेर एउटा काशीका वस्त्र र हर्र मात्रै स्वीकार गरेको भन्ने चाहिँ मिला गुरुङमा उल्लेख छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि उहाँलाई त्यो दुःखको कारणहरूबाट नै, जबसम्म हामी दुःखको कारणबाट मुक्त हुन सक्दैनौँ तबसम्म त बुद्धत्व लाभ हुँदैन। उहाँले त्यो कारणले गर्दा नै मिलारेपालाई के गरिन्छ भन्दाखेरि महत्त्वपूर्ण एउटा साधकको रूपमा लिने गरिन्छ। अनि अर्को महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि पहिला उहाँले त दुष्कर्म गर्नुभएको थियो। अब दुष्कर्म गर्दैमा चाहिँ गरिसकेपछि चाहिँ मान्छे बुद्धत्व लाभ गर्छ भन्ने कुरा पनि त बडो गजबको कुरा छ नि त। अब त्यो दुष्कर्म गरिसकेपछि मैत्री र करुणा चाहिँ मनभित्र जाग्नु भनेको त उहाँको पहिलाको पूर्वजन्मको कर्महरू पनि हुनसक्छ। त्यसकारण त्यो मैत्री, करुणा, यो चतुर्ब्रह्म विहार भन्छौँ नि हामी, मुदिता र उपेक्षा, यो चतुर्ब्रह्म विहार छैन भनेदेखि चाहिँ बुद्धत्व लाभ गर्न सकिँदैन। त्यसकारण उहाँमा चाहिँ त्यो उत्पन्न भयो, अरूमा चाहिँ उत्पन्न भएन, होइन? जो जसमा चाहिँ त्यो उत्पन्न भएको छ त्यो व्यक्तिहरू चाहिँ के भयो भन्दाखेरि सफल भयो। त्यसमध्येको एउटा सिद्ध को हो त भन्दाखेरि मिलारेपा हो।
जस्तो मैले बाल्यकालकै प्रसङ्गमा मैले एउटा जोड्न खोजेँ, जस्तो उहाँले मानिसहरूको नरसंहार पनि गर्नुभयो होइन, अतिवृष्टि गराएर बाढी पहिरै गएर अब सबै आफन्तहरूको चाहिँ अब सत्यानाशै गर्नुभयो। उहाँ आफैले त होइन नि त होइन, आमाको अब भगवान रूपी आमाको आज्ञा पालना गर्नको लागि मात्रै हो कि उहाँको त्यो बेलामा उहाँको अज्ञानता, किनभने ज्ञान थिएन त्यो बेला,
पक्का होइन। कस्तो भनेदेखि यो सबै प्रसङ्गहरूलाई चाहिँ कसरी त्यहाँ जोडिएको छ भन्दाखेरि हामी मानिसहरू कस्ता छौँ त भन्दाखेरि हामी त अज्ञानी नै हो नि त, होइन? अज्ञानी हुँदाखेरि हामीबाट त धेरै गल्तीहरू हुन्छ, तर त्यो गल्तीहरूलाई प्रायश्चित गर्दै यदि मैत्री र करुणाको भाव चाहिँ जागृत गर्न सक्यौँ र त्यसलाई चाहिँ हामीले वास्तवमा अनि पछि गएर शून्यताको बोध हुन सक्यो भने त बुद्धत्व लाभ हुन्छ भन्ने एउटा उदाहरणको लागि उदाहरण चाहिँ प्रस्तुत गरिएको हो जस्तो लाग्छ। त्यसकारण त्यो एउटा कस्तो खालको उदाहरण हो भनेदेखि वास्तवमै मानव जीवनमा लागू हुने एउटा उदाहरण हो। र यसमा चाहिँ अब वज्रयानको मैले डाइरेक्ट यहाँ लगेँ है कुरा, वज्रयानको महत्त्वपूर्ण पाटोको बारेमा चाहिँ चर्चा गरिएको छ, तर सबै मान्छेले बुझ्ने भाषामा,
दैनिक जीवनीसँगलाई जोडेर।
दैनिक जीवनीसँग जोडेर चाहिँ वज्रयानलाई कसरी त्यो गरिएको छ, तर साधनाको पाटोमा चाहिँ त्यहाँ उल्लेख गरिएको छैन। किन भन्दाखेरि मिला गुरुबममा साधनाको पाटो उल्लेख गर्दाखेरि उहाँले चाहिँ चाण्डाली योग अथवा तुम्मो अभ्यास गर्नुभयो चाहिँ भन्छ। भनेपछि त नारोपाको षडयोगलाई चाहिँ उहाँले के गर्नुभयो भने पार गर्नुभयो भन्ने बुझ्नुपर्छ। त्यसकारण त्यो नारोपाको षडयोग पार गर्नको लागि त ती कन्दराहरू त एकदमै सुइटेबल, एकदमै उपयुक्त स्थानहरू भए। त्यसकारण त्यो गरिएको एकदमै त्यो चर्चा छ, अनि उहाँले त्यो पास गर्नुभयो, त्यो पार हुनुभयो भन्ने कुराको उदाहरण पनि दिएको छ। तर वज्रयानमा चाहिँ जस्ट खालि तुम्मो प्र्याक्टिस गरियो, अर्थात् चाण्डली योगको अभ्यास गरियो भन्ने मात्रै देखाइएको छ। कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ देखाइएको छैन। त्यसको लागि के गर्नुपर्छ? गुरुबाट दीक्षित हुनुपर्छ, होइन, अभिषिक्त हुनुपर्छ भन्ने कुराहरू चाहिँ मात्रै उल्लेख गरिएको छ।
तर प्रक्रियाको बारेमा चाहिँ त्यहाँ उल्लेख भएको छैन। त्यसकारण पनि अब जो कोहीले पनि म चाहिँ अब मिलारेपा जस्तो हुनु पर्यो हैन, म चाहिँ साधना गर्नु पर्यो, एउटा कुनै कन्दरामा गएर साधना गर्छु भनेर सामान्य साधना हुँदैन। किनभने त्यो त एउटा लिनेज सिस्टममा आएको थियो नि त, तिलोपा, नारोपा, मार्पा, मिलारेपा हैन, चारैवटा। तिलोपाबाट नारोपामा, नारोपाबाट मार्पामा, मार्पाको डाइरेक्ट शिष्य को हो भन्दाखेरि त मिलारेपा। त्यसकारण नारोपाले जुन प्रतिपादन गर्नुभएको षडयोग, छवटा योगहरू हैन, त्यो चाहिँ उहाँले अभ्यास गरेर चाहिँ त्यसबाट चाहिँ वास्तवमा उहाँले बुद्धत्व लाभ गर्नुभएको। यो हेर्दाखेरि सुन्दाखेरि चाहिँ सामान्य जस्तो छ, अत्यन्तै यो चाहिँ के हो भन्दाखेरि अति गुह्य र अति कठिन चाहिँ योगहरू हुन्।
अब जस्तो यो त गुह्य तन्त्र योग अथवा अभ्यास त अब गुरुकै माताहतमा, गुरुकै उसमा सामिप्यमा गएर गर्न सकियो र बाहिर बोल्न भन्न पनि सकिएन। अब संसारकै विशेष गरेर काग्यु परम्पराका अनुयायीहरूलाई यो आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ। जस्तो उहाँले गुफामा सिस्नो मात्रै खाएर ध्यान गर्नुभयो, साधना गर्नुभयो, त्यसमा तपाईँले अघि के भन्नुभयो नि, ती तीर्थस्थलमा जाँदा, गुफामा जाँदाखेरि एउटा आशीर्वाद चाहिँ प्राप्त हुन्छ, त्यो बाहेक कस्तो खालको ऊर्जाहरू आउँछ जसले गर्दाखेरि चाहिँ बुद्ध धर्मावलम्बी मात्र नभइकन सबैलाई त्यो ठाउँ जाउँ जाउँ जस्तो लाग्ने अथवा आकर्षित गर्न सक्ने एउटा आशीर्वाद बाहेक अरू के हुन सक्छ?
यो गजब, बडो गजबको क्वेसन चाहिँ सोध्नुभयो, उत्तर दिनु पनि अप्ठ्यारो अप्ठ्यारो खालको, तथापि म कोसिस गर्छु है। म त्यो लालायित भएर पुग्नुको कारण के गजब छ नि है। म चाहिँ विशेष गरेर गुरु पद्मसम्भवको पदचाप पछ्याउँदै हिँड्ने मान्छे, मिलारेपाको पदचाप छोडेकै छैन क्या मैले। अब वास्तवमा ती जति पनि क्षेत्रहरू छन् त्यसलाई विशेष खालको गुफाको रूपमा चाहिँ परिभाषित गरिसकेको कुरा मैले अघि नै भने। त्यसकारण ती क्षेत्रहरूमा वास्तवमै त्यो गफ जस्तो होइन, त्यो जटिल पनि छ। तपाईँ त्यहाँनिर पुगेर एकछिन बसेर 5 मिनट पनि पलेटी कस्न पाउनुभयो भनेदेखि त्यसको आभास तपाईँलाई हुन्छ। तर यो कुरा चाहिँ अब मैले सबैलाई भन्दाखेरि अनौठो हुन्छ, किनभनेदेखि ध्यानको पाटो नबुझ्ने, ध्यान भनेको के हो, ध्यान लाग्ने भनेको के हो, नलाग्ने भनेको के हो, बडो गजबको कुरा छ। तर त्यो अहिलेसम्म पनि जीवित छ त्यो ठाउँहरूमा। मैले त्यति मात्रै भने।
अब जस्तो अघि हामीले अनुसन्धानको विषयमा शाक्य बुवा छोरा, मिलन शाक्यको बुवा र छोराले दुवा पनि अनुवाद गर्नुभएको छ। कल्पना म्यामले, कल्पना पराजुली म्यामले उहाँको विषयमा नै स्नातकोत्तर अब विद्याभारती पिएचडीसम्मको अध्ययन पुरा गर्दै हुनुहुन्छ। र एकपटक सुगत कलेजमा एन्ड्रुले उहाँ चाहिँ बायोग्राफी मिलारेपाको जीवनीसँग लेखिएका दस्तावेजहरूको विषयमा एक घन्टाको प्रवचन दिनुभएको थियो। त्यो प्रवचन हाम्रो नेपाल समाजको फेसबुकमा पनि कसैले चाह्यो भने एक घन्टाको प्रवचन, उहाँको प्रत्यक्ष प्रवचन हामीले रेकर्ड गरेर राखेका छौँ। तपाईँलाई लाग्छ जस्तो एउटा अनुसन्धानमा हामी धेरै पछाडि परेका छौँ होइन, अनुसन्धानमै पछाडि परेपछि त प्रचार प्रसारमा त झनै अब त्यो कल्पना गर्न सकिँदैन, कस्तो लाग्छ?
अनुसन्धान पछाडि परेको छैन, अनुसन्धान होइन कि अनुसन्धानै भएको छैन, सकि छैन। किनभने पहिलो नम्बर चाहिँ होइन, मिलारेपा बुझ्ने मान्छे चाहियो, हिमाली बौद्ध परम्परा बुझ्ने मान्छे चाहियो।
जति गरेर चाहिँ विदेशीले
बुझ्ने भइसकेपछि त्यसप्रति अलिकति गहिरो रूपमा जाने मान्छे चाहियो। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो एजुकेसन सिस्टमले त्यो बुझ्ने मान्छे कति उत्पादन गर्छ। तपाईँलाई महादेव भन्यो भने त्यो उत्पादन भइसकेको छ क्या, दुर्गा भन्यो भने नि उत्पादन भइसकेको छ। तर मिलारेपा, गुरु पद्मसम्भव, नारोपा, तिलोपा भन्यो भने त सब मान्छे ए यस्तो अप्ठ्यारो अप्ठ्यारो वर्ड पनि ल्याउने छैन नि, फिटिकै छैन।
मुनै पलाउन सकेका छैन,
जुन हाम्रोमा सम्भाव्यता छ नि, त्यो सम्भाव्यताहरूलाई चाहिँ भनौँ न त्यसको कार्य नै गरिएको छैन। म त प्रष्ट भन्ने हो यो कुरामा। किन प्रष्ट भन्छु भन्दाखेरि होइन, अध्ययनै भएकै छैन त। भर्खर अनुवाद भएको छ मिला गुरुबुम। अब उहाँको त्यो ठाउँहरूको बारेमा विस्तृत अध्ययन गरेर आर्टिकल कसले लेख्यो नेपालको? एउटा आर्टिकल छैन। विदेशीले छ है, फेरि विदेशीको चाहिँ कुरा गर्ने हो भने विदेशीको मजासँगले छ, तर हाम्रो नेपालीले के गर्यो त? त्यत्रो ठाउँ छ होइन। अब त्यो मेरो पनि पाटो होइन, फेरि मैले त आचार्य पद्मसम्भव पछ्याउने हो। त्यो मैले त के गरेको भन्दाखेरि त्यसको बावजुद पनि म त्यो ठाउँमा पुग्दाखेरि किन याद नगर्ने, किन नहेर्ने? र हिमाली बौद्ध परम्पराको चाहिँ एउटा प्रणेता होइन, काग्युको त प्रणेता हो नि त उहाँ त। त्यो दृष्टिकोणबाट मात्रै मैले हेरेको हो। यसमा चाहिँ यो म जानिफकार पनि होइन, वास्तवमा भन्यो भने मिलारेपा सम्बन्धी जानिफकार होइन, किनभने मेरो विषयवस्तु मलाई गुरु पद्मसम्भवको बारेमा भन्नुभयो भने म योभन्दा बढी भन्न सक्छु, तर यो चाहिँ एकदमै मेरो अल्प विद्या हो क्या। तर यति अल्प विद्या गर्ने मान्छेहरूको पनि नेपालमा चाहिँ मिलारेपाको सम्बन्धमा अभावै देख्छु।
अभाव छ। जस्तो भलै गुरु पद्मसम्भवको तीर्थस्थलको अध्ययन गर्ने क्रममा मिलारेपा पनि जोडिए म भन्ने गर्नुभयो र मिलारेपाका अहिलेसम्म तपाईँले अघिल्लो कार्यक्रममा आज बताउनुभएका ठाउँहरूको विषयमा त बताउनु भएको छ।
जोडी
त्यस्तो अब यो कार्यक्रमको अन्तिममा एउटा प्रश्न चाहिँ, त्यहाँ जाँदाखेरि तपाईँले बिर्सिन नसक्ने अथवा अरूलाई पनि प्रेरणा हुन सक्ने त्यस्ता रमाइला कुनै घटनाहरू छन्?
यस्तो छ, अब दुई चारवटा पाटोहरू छ यसमा। एकचोटि म पुग्रोन फुक अथवा परेवा गुफा, चुम भ्यालीको परेवा गुफा, बुर्जी गाउँदेखि अलिक माथितिरपट्टि पर्छ, यतापट्टि राछेन भन्ने एउटा ठुलो गुम्बा छ, उतापट्टि छ। त्यहाँ म पुगेँ। पुगेपछि मैले त नापजाप पनि गर्छु, म चाहिँ यो गुफा कति फिटको लम्बाइ चौडाइ आदि इत्यादि उचाइ सबै नापजाप पनि गर्ने गर्छु, किनभनेदेखि फेरि पुगिन्छ पुगिँदैन थाहा हुँदैन, सबै डिटेल ल्याएर आयो भनेदेखि चाहिँ पछिसम्मलाई मलाई चाहिँ केही कुरा लेख्नु पऱ्यो भने पनि सहायता हुन्छ भनेर म त्यो गरिरहेको थिएँ। एकजना विदेशी पर्यटक त्यहाँ पुग्नुभयो र हाम्रो पर्यटक गाइड पनि हुनुहुन्थ्यो। उसले सायद अलिअलि पढेको थियो, त्यो गाइडले होइन पर्यटकले।
गाइडले, पर्यटकले
उसको क्वेसन सुन्दाखेरि चाहिँ त्यो थियो, उसले अब धेरै कुरा जान्न कोसिस गर्यो गाइडसँग। बिचरा गाइडलाई अब यो मिलारेपा के भन्ने बाहेक अरू थाहा छैन।
त्यो पनि थाहा छैन।
अनि उसको तृष्णा जुन थियो, ऊ त अब त्यस्तो अनकन्टार ठाउँमा होइन गएको छ, चुम भ्यालीको ट्रेक गरेको छ बिचराले। अनि मलाई टिठ लागेर म आफै त्यहाँ गएर चाहिँ अनि तपाईँ के जान्न चाहनुहुन्छ भनेर मैले सोधेको थिएँ। अनि म त यो गुफाको बारेमा, मिलारेपाको बारेमा मलाई अलिकति भनिदिनुहोस् न भन्नु थालेपछि हुन्छ भनेर मैले बताएको थिएँ। बहुत खुसी भएको थिएँ क्या म त्यतिखेर। तर त्यहाँनिर एउटा पाटो चाहिँ के भयो भन्दाखेरि त्यहाँ तिनवटा गुफाहरू छ। मिलारेपा स्वयं त्यो गर्नुभएको एउटा गुफा, अनि अर्को चाहिँ उहाँको भान्साघर भन्ने अर्को गुफा, त्योभन्दा मुनिको चाहिँ व्यवस्था गरिएको र एकदमै झाडी भएको एउटा गुफा। जुन झाडी भएको गुफामा पस्दाखेरि चाहिँ अर्कै अनुभव हुने, गजब लाग्ने चाहिँ कुरा त्यो देखेँ। अब त्यो अनुभव हुने।
मलाई त्यस्तो अनुभव धेरै ठाउँमा भएको छैन। एउटा सैलुङमा चाहिँ पहिला धकेल थियो नै,
ए, गुफाभित्र धकेल दिने,
होइन, डाँडामै धकेल छ एउटा, त्यो निश्चित ठाउँ पुगेपछि धकेल्ने नै फिल हुने, र त्यहाँ पनि त्यस्तै फिल भएको थियो।
ए
त्यो गजबको ठाउँहरू हो। किनभने अनि त्यतिखेर मलाई के याद आउँथ्यो भने, ल है सिद्ध गुरुहरूको चाहिँ तिमीले झिन्ला प्राप्त गर्छौ है भन्दाखेरि हो कि क्या हो भन्ने लाग्ने। अब यो कुरा सुनायो भनेदेखि के हुन्छ भनेदेखि हावामा उडाइदिने हो क्या। अब किनभनेदेखि अब ध्यान साधनाको मात्रा पनि होला। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्नु होला भनेदेखि जसले नारोपाको षडयोग बुझेको छैन नि, होइन, स्वप्नकाय, माया जाल अथवा यो तुम्मो अथवा चाहिँ चाण्डाली योग अथवा चाहिँ प्रभास्वर अथवा चाहिँ के अरे उत्क्रान्ति योग अनि त्यहाँदेखि अन्तराभवको कन्सेप्ट थाहा छैन भने चाहिँ मिलारेपा बुझेन। त्यसकारण त्यो कन्सेप्ट पहिला बुझ्नुपर्छ। त्यो गर्नको लागि गुरुबाट चाहिँ पहिला चाहिँ के प्राप्त गर्नु पर्यो भने उसले अभिषेक प्राप्त, दीक्षा प्राप्त गरेको छ।
दीक्षा लिनु
त्यो महत्त्वपूर्ण छ। त्यो दृष्टिकोणबाट पनि हाम्रो हिमाली क्षेत्रको ती महत्त्वपूर्ण स्थानहरूको चाहिँ अब अध्ययन अनुसन्धान हुन नसकेको हो कि जस्तो लाग्छ एउटा पाटो। किनभनेदेखि पशुपतिको छेउको तिलोपा नारोपा केभ जुन छ नि, त्यसको बारेमा खोइ अध्ययन
सुरुवात नै भएको छ
केही भएकै छैन भने। तिलोपा आउनुभएको थियो, नारोपा आउनुभएको थियो, कहाँ छ होइन पशुपतिमा।
पशुपतिमा।
अब उतापट्टितिर के अरे स्वयम्भूको छेउमा मुन्तिरपट्टि त्यो खुसी बा हो क्या, त्यहाँनिर चाहिँ नारोपाले बजाउने गरेको काङलिङ सम्बन्ध छ, धेरै हेर्ने ठाउँ छ। अब हेर्ने मान्छेहरू निस्किराखेको अवस्था छैन, बिस्तारै निस्केला भन्ने मैले आशा गरेको छु। र यो जति पनि यो हिमाली बौद्ध परम्पराको अब पनि अध्ययन भएन भने चाहिँ हामी धेरै ढिलो हुन्छौँ। र योलाई मात्रै हामीले बिक्री गर्न सक्यौँ भनेदेखि मिलारेपा नमान्ने मान्छे छैन नि, उहाँहरूको 10% आयो भने इनफ के, हामीलाई टुरिज्म धान्न सकिँदैन। त त्यसको लागि हामीले के गर्नु पर्यो नि, यहाँ छ भनेर डकुमेन्ट्रीहरू तयार गर्नु पर्यो। तपाईँहरू जस्तो मान्छेहरूले त्यो ठाउँलाई पनि अब चाहिँ के म भन्छु भनेदेखि त्यो ठाउँ पनि देखाइदिनुहोस्, यहाँ यति जान सकिन्छ यस्तो भनेर चाहिँ त्यो गर्न सक्नुभयो र गर्नुभयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। अब राज्यको मुख ताक्नुभन्दा पनि आफैले गर्नु चाहिँ राम्रो हुन्छ होला जस्तो लागिरहेछ। त्यसकारण तपाईँले चाहिँ एउटा राम्रो कार्य सुरु गर्नुभएछ, तपाईँलाई साधुवाद।
धेरै धेरै धन्यवाद आचार्यज्यू। जस्तो नेपालका गुफाहरू र त्यसमा जोडिएको आध्यात्मिक विरासतका विषयमा आफूले जानेको सम्ममा हामीलाई बाँडिदिनु भयो, सेयर गरिदिनु भयो, यसका लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
र तपाईँहरूले पनि यो तीर्थस्थल मात्र नभइकन दर्शकलाई म के अनुरोध गर्छु भने तपाईँको आफ्नो आत्मालाई चिन्ने पवित्र ठाउँहरू पनि हुन् भन्ने लाग्छ। यति भन्दै मिलारेपा सम्बन्धी हाम्रो दोस्रो श्रृङ्खलाको कार्यक्रमबाट म बिदा लिने अनुमति माग्न चाहन्छु। त्योभन्दा अगाडि हाम्रो क्यामेरा सम्पादन र प्रसारणमा सहयोग गर्ने चित्रकथा प्रोडक्सन प्रणालीका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा बौद्धनाथ क्षेत्र विकास समिति र गुरु आचार्य मोहनकुमार तामाङज्यूलाई धन्यवाद दिन्छु। र अर्को हप्ता सोमबार बिहान ठिक 7 बजे अर्को नयाँ विषयवस्तु लिएर विज्ञहरूसँगको छलफललाई मा म फेरि उपस्थित हुनेछ। त्यससम्मको लागि, त्यति बेलासम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।